नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको आज पनि धेरै धेरै स्वागत छ। कला क्षेत्र हामीले भने जसरी तातेको छैन। हामीलाई लाग्छ सिनेमा सजिलै चल्छ, तर सिनेमा चल्दैन। सिनेमाको व्यापारको यसो हेर्ने हो भने दुई तीनवटा कुराले मात्रै बढी काम गरेको देखिन्छ। एउटा, सिनेमा चल्नुभन्दा अगाडि त्यसको गीत सङ्गीत वा त्यसको कुनै डायलेग वा सिनेमाको ट्रेलर टिजरले एकदमै गजबले काम गरेको हुनुपर्ने रहेछ। यदि त्यस्तो भएन भने सिनेमा चल्दैन, इनिसियल रूपमा त सिनेमा चल्दै चल्दैन। र अर्को कुरा भनेको सिनेमा एकदमै राम्रो छ रे भन्ने कुरा दर्शकले सुनिसकेपछि बल्ल दर्शक हलमा गएको देखियो। सिनेमा कस्तो छ भन्ने कुरा दर्शकले आफैले भ्याउ नपाएसम्म दर्शक हलमा गएको देखिएन। यसरी हेर्दा तपाईले दर्शकलाई कन्भिन्स गर्न सक्ने फिल्म बनाउनै पर्यो। र इनिसियल फेजमा केही स्टार, त्यो पनि एकदमै थोरै स्टारको फिल्महरूले चाहिँ शुक्रबार शनिबार दर्शक ठिकठाक तानेको देखिन्छ। यी फ्याक्टरले नेपाली फिल्मको बक्स अफिसलाई काम गरेको छ। होइन भने तपाईँ जति चिल्लाए पनि मेरो सिनेमा बवालै छ भने पनि, अद्भुतै छ भने पनि, मेरो सिनेमाले अन्तर्राष्ट्रिय स्तरमै फाट्छ भने पनि, यस्तो फिल्म नेपालमा बनेकै थिएन भने पनि दर्शकले सिनेमालाई पत्याएनन्। दर्शकले हिजो आज कलाकारका ठुला कुरालाई दर्शकले पत्याउनै छोडेका छन्। केलाई पत्याइरहेका छन्? आएको कन्टेन्टलाई वा रिभ्यूलाई, अझ भनौँ दर्शकले आफै दिएको रिभ्यूलाई, क्यामेरा अगाडि दिएको रिभ्यू होइन, क्यामेरा पछाडि दिएको रिभ्यूलाई वा केही स्टारको नाममा इनिसियल रूपमा अलिअलि फिल्मले व्यापार गरेको फ्याक्टर देखियो। र अर्को, नेपालमा औँलामा गन्ने हो भने चार पाँचवटा ब्यानर, जसको ब्यानरलाई दर्शकले पत्याएका छन्, ती ब्यानरले फिल्म बनाएपछि राम्रो बनाउँछन् भन्ने कुरा दर्शकलाई विश्वास छ र उनीहरू फिल्म हेर्न जान्छन्। यीभन्दा बाहेक अरू फ्याक्टरमा खासै धेरै जोडबल नगर्नुहोस्। तपाईँले एउटै मात्रै सूत्र छ कि तपाईँको सिनेमा नै गजब हुनु पर्यो। अब गजब भन्ने सिनेमा कस्तो हो, कस्तो फिल्मलाई गजब भन्ने भन्ने कुरा चाहिँ फेरि आफ्नै फ्याक्टरमा लाग्छ। दर्शकलाई सिनेमा हेर्दा आनन्द आउनु पर्यो, यत्तिको फिल्म राम्रो भन्ने हुनु पर्यो, सिनेमाले इङ्गेज गर्नु पर्यो वा केही नयाँ कुरो दिनु पर्यो या दर्शकलाई सिनेमाले बाँध्नु पर्यो। यति नै हो। होइन भने तपाईँको सिनेमा जहिलेसुकै चलाउनु चल्दैन। यो फ्याक्टरलाई ध्यानमा दिएर फिल्म चलाउनुहोस्, ठुला कुरा गर्दै नगर्नुहोस्, सिनेमा बनाउने मेहनत गर्नुहोस्, त्यसमै होमवर्क गर्नुहोस्। निर्माता भागिहाल्छ कि भनेर घोषणा गर्ने, निर्माता पाइन्छ कि भनेर एउटा हिरोलाई 20-25 लाख दिएर साइन गर्ने, अनि सिनेमा बनाउन आलटाल गर्ने, अनि निर्माता पाउने बित्तिकै भाग्छ झैँ गरेर सिनेमा बनाउन हतार गर्ने काम गर्नुभयो भने जेसुकै गर्नुहोस् तपाईँको फिल्म चल्दैन। यही देखिएको छ नेपाली फिल्मको सिनारियो। मेरो मेकरलाई यही नै आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, बिहिबारबाट रिलिजमा आएको नायक प्रदीप खड्का स्टारर प्रदीप शाही निर्देशित चलचित्र एक्लो, जसको व्यापार चित्तबुद्धु छैन। सिनेमाले आज आइतबारसम्म आइपुग्दा व्यापारमा त्यस्तो कुनै उछाल कायम गरेको छैन। उसो त यसको निर्माण पक्षले दर्शकले यो सिनेमा बुझ्न नै केही समय लाग्नेछ भनेर बारम्बार भनिरहेका छन्, तर सिनेमालाई दर्शकले कति बुझे, कति महसुस गरे भन्ने कुरा सायद तपाईँले युट्युबमा आएका दर्शक प्रतिक्रियाबाट थाहा पाउनुभयो होला। प्रदीप शाही केही नयाँ गरौँ भन्ने सोच राख्ने निर्देशक हुन्, तर उनको नयाँ सोचलाई दर्शकले कति एक्सेप्ट गरे भन्ने कुरा पनि आफ्नो ठाउँमा रहन्छ र नेपाली मार्केटमा कस्तो खालको सिनेमा चल्छ भन्ने कुरा पनि बुझ्न आवश्यक छ। अब एक्लो मैले अहिलेसम्म पनि हेर्न नपाएको कारणले गर्दा यो सिनेमाको समीक्षा गर्न मैले पाइरहेको छैन। सायद भोलिको अङ्कमा म तपाईँलाई एक्लोको समीक्षा गर्नेछु। तर एक्लो भन्ने सिनेमाका कार्यकारी निर्माता विनोद सुवेदी क्षितिजले फेरि यता प्रदीप खड्कालाई सक्ने खेल चलेको, गिरोह नै लागेको, एउटा हलमा गएर झुर भन्ने, त्यही व्यक्ति अर्को हलमा गएर झुर भन्ने र प्रदीप खड्कामाथि एक प्रकारले भन्नुपर्दा उनलाई सक्ने प्रपञ्च चलिरहेको भनेर प्रतिक्रिया दिएछन्। एकछिन यहाँ सुनिहाल्नुहोस्।
मलाई चाहिँ अलिकति कहाँनिर मात्रै दुःख लागिरहेछ भने नि, जस्तो सुरु सुरुमा चाहिँ हामीलाई पनि अलिकति होइन कि भन्ने लागिरहेको थियो होइन। अहिले पछिल्लो एकाध मान्छेहरू क्या नियोजित रूपमा नै प्रदीपजीलाई कतिखेर उसको फिल्म आउँछ र उसलाई हानौँला भनेर बसेको हो कि भन्ने देखिएको छ क्या। एउटै मान्छेले 50 चोटि कमेन्ट गरिरहेको छ क्या एउटै चिज। उसलाई मन परेन भने त एकचोटि भन्यो त मन परेन सिद्धो नि त होइन। हजारौँचोटि भन्ने बित्तिकै त के हुन्छ भने म यसलाई चाहिँ यहाँनिर हान्छु भन्ने, यो चाहिँ प्रदीपजीलाई काहीँ न काहीँ प्रदीपजीलाई असफल बनाउनका लागि एउटा चाहिँ ठुलो समूह लागेको छ कि भन्ने परेको छ। तर आम दर्शकले चाहिँ तपाईँले हेर्नुहोस्, हिजोको दिनमा जति सोहरू हाउसफुल थियो आज बढ्दैछ भनेको त हामी त भनेको फिल्मलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ भन्ने देखिन्छ। तर कोही कसैले कहीँबाट प्रदीपजीलाई प्रायोजित रूपमा हान्दै हुनुहुन्छ भने कृपया नहानिदिनुहोस् र आम दर्शकहरूले चाहिँ प्रदीपजीलाई माया गरिदिनुहोस्, हाम्रो फिल्मलाई माया गरिदिनुहोस्, एक्लोलाई माया गरिदिनुहोस्। हामीले केही फरक न नयाँ गर्ने कोसिस गरेका छौँ। यदि हामीले पनि फरक गर्न सकेनौँ भने चाहिँ फेरि हामी के हुन्छौँ त भन्दा सधैँ पुरानो एउटै भइरहन्छ। हामीले नयाँ नयाँ गर्ने कोसिस राम्रो होइन, हामी नयाँ गर्ने कोसिस गरेका छौँ र यो नयाँ गरेको कुरालाई तपाईँहरूले नयाँ तरिकाले बुझिदिनु भयो भने आगामी दिनमा अरू मान्छेले फेरि नयाँ नयाँ गर्दै जाँदा धेरै नयाँ हुन्छ भन्ने मेरो आफ्नो एउटा बुझाइ छ।
अब यो विनोद सुवेदी क्षितिजको व्यक्तिगत कुरा भयो। उसो त नेपालमा सिनेमाको व्यापारलाई लिएर निर्माताहरूको आफ्नै खालको तर्क हुन्छ। कहिले पनि हामीले सिनेमा कस्तो बनायौँ भन्ने कुराको स्वीकार चाहिँ गर्दैनौँ, तर हामी भनिदिन्छौँ कहिले दर्शकले फिल्म बुझेनन्, कहिले फलानो हिरोलाई सक्ने खेल भयो, कहिले हाम्रो फिल्मलाई सक्ने खेल भयो, यस्तै यस्तै कुराहरू चाहिँ बनी बनाऊ जवाफहरू आउने गर्छन्। यो क्षितिजको कुरा भयो। अब प्रदीप साईको यो सिनेमालाई दर्शकले कति बुझ्छन्, दर्शक कति हलमा आउँछन् भन्ने कुरा हेर्दै जाउँला। सोमबार मङ्गलबारबाट त डिलले सुरु हुन्छ, हाफ टिकट, त्यहाँ पनि दर्शक आउने सम्भावना छ। तर एक्लो भन्ने सिनेमाको अरू सिरिज पनि आउँछ भनिरहेका छन् प्रदीप खड्का, 2-3 त आउँछ नै भनिरहेका छन् प्रदीप खड्का। त्यहाँ चाहिँ प्रदीप खड्कालाई तपाईँले पुरा अवधिभर देख्न सक्नुहुन्छ। एक्लो भन्ने सिनेमालाई अब चमत्कारिक जादु आवश्यक छ र यो सिनेमा चल्नेछ दर्शकबिन। अब दर्शकले कसैले एकदम नयाँ प्रयोग गरेको भन्दै तारिफ पनि गरेका छन्, कसैले सिनेमा के बनाएको यस्तो भन्दै गाली पनि गरेका छन्। ताली र गालीको मिश्रित प्रतिक्रिया पाइरहेको छ एक्लोले। अब एक्लो भन्ने सिनेमाले प्रदीप खड्काले भने जस्तै नयाँ बाटो कोर्ने डोजर बन्यो या भत्किएको डोजर बन्यो थाहा छैन मलाई, तर जे होस् एक्लो चलिरहेको छ। हेर्नु भएको छैन भने हेर्नुहोला, प्रतिक्रिया पनि बुझ्नुहोला, यही नै मेरो आग्रह छ दर्शकबिन। दर्शकबिन, एउटा कुरा चाहिँ मलाई नायिका बेनिसा हमाललाई आज एउटा सुझाव दिन मन लागेको छ। नायिका बेनिसा हमालको माग नेपाली फिल्ममा गजब छ। उनको हातमा फिल्मै फिल्म छन्, उनी ब्याक टु ब्याक फिल्ममा काम गरिरहेकी छन्। तर बेनिसाले कहिलेकाहीँ सिनेमा चिन्दिनन् कि जस्तो लाग्छ क्या मलाई चाहिँ। अब हेर्नुहोस् त, यो वर्ष उनलाई सबभन्दा बढी सफल दिलाएको र बेनिसा हमालको लागि बेनिसाको एउटा फिल्म हिट भयो है भनेको सिनेमा थियो मोहर। तर बेनिसा हमालले सिनेमा चल्नुभन्दा अगाडि मोहर भन्ने सिनेमालाई त्यति वास्ता गरेकी थिएनन् जति उनले सिटामोलको प्रचार गरेकी थिएनन्। तर जब फिल्म चल्यो त्यसपछि तपाईँले बेनिसालाई हलमा देख्नुभयो, मोहरको प्रचारमा उनी लागिन्। उनलाई सायद मोहर भन्ने सिनेमा चल्दैन कि भन्ने लागेको थियो होला। अब यहाँ बेनिसा हमालको 9 गते एउटा सिनेमा आउँदैछ, बिगुल भन्ने। बिगुल भन्ने सिनेमामा बेनिसा हमाल नै मुख्य भूमिकामा छिन्। यो सिनेमाको ट्रेलर आएको छ, तपाईँलाई म यसको बारेमा केही समयपछि बताउनेछु। तर बेनिसाले 9 गते आएको बिगुल जुन छ, बिगुल हुँदाहुँदै उनले आफैले निर्माण गरेको चलचित्र the blue लाइटलाई 16 गते रिलिज गर्ने घोषणा गरिदिन् दर्शकगण। भनेको एक हप्तामै आफ्नो सिनेमा, अब बेनिसा आफै निर्मात्री भएको सिनेमालाई मेरो फिल्म 9 गते आउँदैछ, मैले 16 गते अर्को सिनेमा रिलिज गर्न हुँदैन भन्ने सायद बेनिसाले बुझ्नुपर्ने थियो, तर बेनिसाले बुझेको देखिएन। बेनिसा हमाललाई कुन सिनेमालाई कति प्रचार गर्ने, त्यसले मलाई कति फाइदा दिन्छ, त्यो फिल्ममा मैले कस्तो काम गरेको छु भन्ने कुरा चाहिँ बुझाउन आवश्यक देखेको छु मैले। बेनिसाजी आफूले काम गरिसकेपछि त्यो सिनेमामा प्रेम हुनुपर्छ, त्यो सिनेमामा माया हुनुपर्छ, त्यो सिनेमालाई दर्शकसम्म लानको लागि आफूले सक्दो प्रयास गर्ने हो। तपाईँकै कारणले गर्दा फिल्म चलिहाल्छ, त्यसले बम्पर व्यापार गरिहाल्छ भन्ने होइन, तर आफ्नो सिनेमा भइसकेपछि त्यसलाई प्रेम दर्शाउनुहोस्। बेनिसालाई मेरो सुझाव छ, तपाईँले 9 गते बिगुल आउँदा आउँदै 16 गते आफ्नै निर्माणको फिल्म the blue light किन रिलिज गर्नुभयो भन्ने प्रश्न पनि आउन सक्छ। खैर यो निर्माता कुराकानी भयो, वितरकको कुराकानी भयो, यसमा धेरै प्रतिप्रश्न नगरौँ। तर बेनिसा हमालले आफूले काम गरेको सिनेमा चाहिँ चिन्न आवश्यक छ। त्यो चिन्ने कुरामा उनी अलि पछि परेको कारणले गर्दा हातमा फिल्म त छ, तर बेनिसा हमालले फिल्म पाएर पनि जुन खालको माइलेज, जुन खालको चर्चा, जुन खालको उनलाई दर्शकले बेनिसाको यो काम राम्रो छ भनेर एउटा वाइल्ड अडियन्सले उनलाई एप्रिसिएसन गर्नुपर्ने हो, त्यो उनले अझै पाइरहेकी छैनन्। दर्शकवृन्द, चलचित्र आबाट आमाको प्रचारका लागि नायक पल शाह, दुई नायिका सिमरन पन्त र उषा उप्रेती लिएर हिँडिरहेका छन्। उनीहरू विभिन्न रियालिटी सोमा गएर फिल्मको प्रचार गरिरहेका छन्, मिडियासँग कुराकानी गरिरहेका छन्, उषा उप्रेतीको जन्मदिन मनाइरहेका छन्, आफ्नै तरिकाले आबाट आमाको प्रचार भइरहेको छ। तर यो बिचमा तपाईँलाई म एउटा कुरा बताउँदैछु। अहिले उषा उप्रेती र सिमरन पन्त दुवैलाई चाहिँ किनभने आबाट आमामा आशा छ र दुवै नायिकालाई यो सिनेमाबाट दिने जुन खालको व्यापार छ, जुन खालको कामको एप्रिसिएसन छ, त्यसले धेरै ठुलो फाइदा पुग्नेवाला छ। सिमरनले केही फिल्ममा काम गरिसकेकी छन्, उषालाई त अझै धेरै फिल्ममा काम गर्नु आवश्यक छ। यो अवस्थामा अहिले पल शाह सेन्ट्रलमा छन् र पल मेरो भन्ने एक प्रकारको प्रतिस्पर्धा चलिरहेको छ। अब तपाईँले यहाँ भिडियो हेर्नुहोस् त, उषाले पनि पलसँग आफ्नो एकदम आत्मीय सम्बन्ध भएको, पारिवारिक सम्बन्ध भएको कारणले गर्दा पल शाहमा त आफ्नो हक लाग्ने बताइरहेकी छन्। उता सिमरनले पनि पलमा आफ्नो हक लाग्ने 50% नै हक लाग्ने कुरा गरिरहेकी छन्। एकछिन यहाँ सुन्नुहोस्,
मेरो हक लाग्छ कि सम्पत्तिमा?
बुवा मम्मीलाई।
के हो दुईजना कम्पिटिसन हो? पलजीको सम्पत्तिमा तपाईँको चाहिँ कति पर्सेन्ट हक?
उसको पनि लाग्छ, मेरो पनि लाग्छ होला। त्यो चाहिँ मुभी हेर्नुपर्छ।
होइन, 50-50% लिने रे अनि लान पलजी रित्तै।
होइन, 50% यताबाट पाएँ, 50% यताबाट पाएँ, म एकदम लकी भएँ नि त्यो भनेको।
ए ए तपाईँले चाहिँ यता यताबाट लिने हो?
हजुर हजुर हजुर,
माया। ए, मैले त
बुझ्नु नि तपाईँले, यो फिल्ममा चाहिँ हक भयो, दुईजनाकै हक छ भन्ने कुरा हो कि यो चाहिँ। सो त्यो कुरा गर्नुभएको छ सिमरनजीले।
हजुर हजुर हजुर।
रियालिटीमा जानुभयो रियालिटीमा नजानुहोस् प्लिज।
झगडा कतिको पर्थ्यो त दुईजनाको तछाड मछाड, पल मेरो हो पल मेरो हो भनेर भन्थ्यो कि?
ए त्यो पर्थ्यो, सेटमा
अहिले पर्दैन। ए हो र?
अहिले पनि परिरहेको छ त। सिरियसवाला होइन, हामी बिर्सेर नाइ नाइ मेरो यस्तो चाहिँ हामी हँसी मजाक चाहिँ गर्छौँ, कृष्ण मेरो हो कृष्ण मेरो हो भनेर
यता आउनु। यता आउनु।
हुन्छ।
त्यो हाम्रो धेरै रमाइलो भयो।
है?
हजुर।
हेर्नुहोस् त बिचरा पल तानातानको अवस्थामा छन्। दुई नायिकाले उनलाई तानातान गरेको अवस्था छ। अब यो तानातानमा भोलि फिल्म चलेपछि कुन नायिकाले बढी एप्रिसिएसन पाउँछन् त्यसले नै बढी क्रेडिट खाने हो, त्यसले नै बढी फिल्म पाउने हो। तर अर्को एउटा फेरि प्रसङ्ग, पल शाहलाई अभिनेता र नेताको कुरा हुन्छ। अभिनेता बनेर उनी अहिले नेपालभर छाइरहेका छन्, विश्वभरका दर्शकले उनलाई माया गरिरहेका छन्। अब नेपाली कलाकारहरू राजनीतिमा धमाधम आइरहेको समयमा के पल शाह पनि राजनीतिमा आउन चाहन्छन् त? के उनलाई राजनीति गर्ने रहर छ पल शाहलाई? यही प्रश्न मिडियाकर्मीले सोद्धा पल शाहले भने निकै मिठो जवाफ दिए। एकैछिन यहाँ सुन्नुहोस्।
अहिले चाहिँ म विशुद्ध आर्टिस्ट मात्रै भएर काम गर्नु मन छ मलाई। कलाकार हुँदाखेरि, अभिनेता हुँदाखेरि चाहिँ के फाइदा रहेछ भनेपछि सबै संसारभरि जति हुनुहुन्छ दर्शकहरू सबैको माया पाइन्छ, थाहा छ मलाई होइन। सार्वजनिक हो नि त हामी त होइन, एक्टर। सो नेता भइयो भने कुनै एउटा पर्टिकुलर एकजना एउटा पार्टीको हुनुपर्छ। सो म एउटाको केही चाहिँ एउटा समूहको चाहिँ म हिरो हुन चाहन्न, म सबै समूहको हिरो हुन मन छ मलाई। सो सबैको मेरो छोरा हो पल्सा भन्ने होस्, यो पार्टीको न कि यो पार्टीको हो, यो पार्टी त हाम्रो होइन भन्ने नहोस्। त्यही भएर म अहिले सोचेको छैन अहिले सर, पछि अब हुन्छ नि, अब हेर्दै जाउँ के हुन्छ। तर अहिले म केही वर्ष चाहिँ अब फिल्म हाम्रो इन्डस्ट्रीमै यो तपाईँहरूको सबै नेपाली दर्शकहरूको अगाडि नै म हुन चाहन्छु आर्टिस्ट भएर नै।
पक्कै पनि पलले अभिनेता हुँदा सबैजनाको हुन पाइने, तर नेता हुँदा एउटा मात्रै पार्टीको र केही सीमित जनताको मात्रै हुने भन्दै आफू अभिनेता नै ठिक रहेको बताएका छन्। अब उनको यो अभिनेता नै ठिक छ भन्ने बयान कति वर्षसम्म कायम रहन्छ वा उनी पोलिटिक्समा छिर्छन् वा यसमा नै कायम रहन्छन् त्यो हेर्न बाँकी छ। तर उनले अहिले सर्वाधिक धेरै प्रेम पाइरहेका छन् नेपाली दर्शकहरूबाट। दर्शक, यो चाहिँ यो रियालिटी हो। चन्द्रपन्तको निर्देशनमा तयार भएको यो सिनेमा जसले आमा छोराको कथा भन्छ, त्रिकोणात्मक प्रेम कथा भन्छ। अब यो सिनेमाले बक्स अफिसमा कस्तो व्यापार गर्छ, किनकि यसको हाइप राम्रो छ, प्रचार एकदम जोडतोडका साथ भइरहेको छ। यो अवस्थामा यो सिनेमाको व्यापार चाहिँ धेरैको लागि आँखा लाग्न सक्छ। प्रतीक्षा गरौँ आबाट आमा। दर्शक, नायिका वर्षा शिवाकोटीको हकमा तपाईँले हेर्नुभयो भने जाडो महिना र वर्षा शिवाकोटी बीचमा निकै ठुलो रिलेसन छ। तपाईँले गोबर गणेशको कार्यक्रममा वर्षा शिवाकोटीलाई एकदम हट अवतारमा देख्नुभयो। वर्षा शिवाकोटीको जाडो केले खान्छ भन्ने खालका हेडलाइन्सहरू खुबै बने। तर विगतलाई हेर्नुभयो भने जाडो महिनामै, माघ महिनामै बिकिनी फोटोसुट गरेर मिडियामा प्रचार गरेकी वा मिडियामा छाएकी नायिका हुन् वर्षा शिवाकोटी। तपाईँलाई मैले फोटो पनि देखाइरहेको छु। भनेपछि वर्षा शिवाकोटीलाई जाडोसँग प्रभाव छैन दर्शकवृन्द। उनी हट बनेकी छन्, आकर्षक बनेकी छन् र वर्षालाई थाहा छ विभिन्न तरिकाले मिडियाको गसी बजारमा रमाउन सकिन्छ भन्ने कुरा। खैर ठिक छ, रमाउनुपर्छ। तर उनै वर्षालाई दुःख लाग्यो जति बेला त्यति बेला जब गोबर गणेशको टेलरमा उनको संवाद पनि प्रयोग गरिएन। उसो त गोबर गणेशको टेलरलाई अहिले दर्शकले मन पराइरहेका छन्, गीतलाई मन पराइरहेका छन्, मिलियन भ्युज आइरहेको छ, सिनेमाको टिमका लागि निकै खुसीको खबर पनि हो यो कुरा। तर वर्षा शिवाकोटीले टेलरमै आफ्नो संवाद नराख्दा के भनिन्, एकैछिन यहाँ सुन्नुहोस् त।
अब त्यो त मलाई भन्दा पनि अब उहाँहरूलाई नै थाहा होला होइन। अब मैले भन्ने कुरा भनेको it's obvious, film हेरिसकेपछि थाहा हुन्छ भन्ने कुरा हो। अब त्योभन्दा अगाडिको कुराहरू चाहिँ अब टेक्निकल पार्ट चाहिँ उहाँहरूलाई नै थाहा होला, अब किन कसरी के भनेर। दुखेन मलाई त उहाँको बल्छीजीको यत्रो ठुलो सपनाको सानो हिस्सा हुन पाएकोमा एकदमै खुसी छु म त।
पक्कै पनि वर्षा शिवाकोटीको लागि यो चिज एक प्रकारले भन्नुपर्दा मलाई लागेको के भने सिनेमाको पब्लिसिटी गर्दा पोस्टर जुन आयो त्यसमा वर्षा र मरिचमान छन्, तर ट्रेलरमा वर्षाको डाइलेक्ट छैन। पोस्टर हेर्दाखेरि प्रेम कथाको फिल्म जस्तो लाग्थ्यो, अब यतापट्टि आएपछि फेरि आमा छोरा कथा रहेछ भनेपछि पोस्टरदेखि नै कम्बिनेसन मिलाउनु पर्ने थियो, त्यो कुरामा चुक्या हो कि। यता वर्षा शिवाकोटी जस्तै अहिले कि चले कि हिट फिल्मदेखि नायिकाको डाइलेक्ट राख्दाखेरि दर्शकको आकर्षण अझै बढ्थ्यो कि, सायद यो कुरा फिल्म हेरेपछि थाहा होला। तर वर्षा शिवाकोटीको चित्त दुखाइ कहिलेसम्म जारी रहन्छ हामी प्रतीक्षा गर्नेछौँ। दर्शक, अब अर्को खबर, चलचित्र बिगुल तपाईँलाई थाहा छ माघको 9 गतेबाट आउँदैछ र यो बिगुल भन्ने सिनेमाको आज ट्रेलर रिलिज भयो। यो सिनेमाको ट्रेलर तपाईँले हेर्नुभयो भने तपाईँको रगत उम्लिन्छ। देश परिवर्तनको लागि जेनजीहरूले कसरी आन्दोलन गरेका थिए, जेनजीहरूको मात्र होइन आम युवाको, आम नेपालीहरूको चाहना के हो, एउटा राजनीतिमा परिवारवाद कसरी हाबी हुन्छ र बाबु छोरीको सम्बन्ध, छोरीले राजनीतिमा आफ्नो पितालाई नरुचाएको कथा, थुप्रै कुराहरू यो सिनेमामा छन्। र वर्तमान नेपालमा निकै नै सुहाउने एउटा चलचित्र जुन हलमा गएर हेर्नै पर्छ, त्यो लेभलको फिल्म बनेको छ बिगुल, ट्रेलर रिलिज भएको छ। तपाईँले जानकारी गराउँ दर्शकवृन्द, कल्पना पौडेलको प्रस्तुतिमा तयार भएको यो सिनेमा जहाँ तपाईँले रमेश कोइरालाको निर्देशन भेट्नुहुन्छ। यो सिनेमाको कथा र निर्माता चाहिँ दिनेश कोइराला छन्। यो फिल्ममा तपाईँले बेनिसा हमाल, नरेन खड्का, विनोद नेउपाने, रमेश बुढाथोकी, निर शाह, सरोज खनाल, हेमन्त बुढाथोकी, शिशिर वाङदेल, जीएन घिमिरे, गीता अधिकारी, मीरा पण्डित, मनश्याम शर्मालाई देख्नुहुन्छ। तपाईँले जानकारी गराउँ, यो सिनेमा माघको 9 गतेबाट आउँदैछ र यो सिनेमामा विशेष गरी तपाईँले देश परिवर्तनको लागि युवाले गर्ने अठोट, राजनीति, नेपालको राजनीतिमा परिवारवाद कसरी हाबी छ, आफ्नो परिवारका सदस्यको लागि अर्को व्यक्तिले पाइसकेको टिकट कसरी खोसिन्छ र त्यसमा विद्रोह कसरी हुन्छ भन्ने कुरा बिगुलमा देखाइएको छ। त्यस कारणले गर्दा हामीले राजनीतिमा परिवर्तन खोज्यौँ, अब फिल्मले पनि त्यही कुरा देखाउँदैछ भनेपछि त्यो फिल्मलाई साथ नदिने भन्ने कुरा हुँदै हुँदैन। यस कारणले गर्दा माघको 9 गते बिगुल हेर्नुहोस्, तपाईँले नेपाली जनताले कसरी परिवर्तनको बिगुल फुकेका थिए भन्ने कुराको महसुस गर्नुहुनेछ। बेनिसा हमाल फिल्मको केन्द्रीय भूमिकामा छिन्, उनकै वरिपरि फिल्म घुमेको छ। त्यस कारणले गर्दा बिगुलको प्रचार गर्न र बिगुललाई साथ दिन म बेनिसा हमाललाई आग्रह गर्न चाहन्छु। बिगुलको ट्रेलर कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला र मन पऱ्यो भने माघ 9 गतेको लागि तयार हुनुहोला। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानल सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।